पक्ष, साध्य र हेतु, यी तीन विषयमा अब हामी चर्चा गर्दैछौँ। केवलान्वयी केवल व्यतिरेकी उभयोः सन्दर्भे, त्यो दुईटाको सन्दर्भमा अन्वय छ छैन भनेर कुरा बुझाउनको लागि पक्ष भन्ने शब्द आयो, साध्य भन्ने, हेतु त आइरहेकै छ हो। हेतुमा हामी अलिकति परिचित छौँ। त अब पक्ष के हो भन्नेमा अब हामी जान्छौँ थोरै ल। र अब तर्कसंग्रहको 57 नम्बर सूत्रलाई हामीले पंक्तिलाई लगाउँदैछौँ। सन्दिग्ध साध्यवान पक्षः
सन्दिग्धसाध्यवान् पक्षः
यथा धूमत्वे हेतौ पर्वतः
यथा धूमवत्वे हेतौ पर्वतः।
निश्चित साध्यवान सपक्षः
निश्चितसाध्यवान् सपक्षः
यथा तत्रैव महानसम्।
यथा तत्रैव महानसम्।
निश्चित साध्याभाववान विपक्षः
निश्चितसाध्याभाववान् विपक्षः
यथा तत्रैव महाह्रदः।
यथा तत्रैव महारथः।
अत्र अस्माकं न्यायशास्त्रे धूम, ह्रद, वह्नि इत्यादीनां पुनरावृत्ति भवति।
घट पट।
घट, पट, धुवाँ, आगो इत्यादि कुराहरू।
महानदम।
जीवन धुवामय छ है। जीवन के रहेछ? ल मिलित्वा पठामः। सन्दिग्ध साध्यवान पक्षः यथा धूमत्वे हेतु
सन्दिग्धसाध्यवान् पक्षः यथा धूमवत्वे हेतौ पर्वतः। निश्चितसाध्यवान् सपक्षः यथा तत्रैव महानसम्।
सपक्षः यथा तत्रैव महानसं निश्चित साध्याभाववान विपक्षः यथा तत्रैव महाह्रदः।
निश्चितसाध्याभाववान् विपक्षः यथा तत्रैव महारथः।
सन्दिग्ध साध्यवान पक्षः, जहाँ साध्यको सन्देह हुन्छ, साध्यको जहाँ सन्देह हुन्छ त्यसलाई के भनिन्छ? त्यसलाई पक्ष भनिन्छ। हो, साध्य भनेको साधनद्वारा जे पाइन्छ त्यो साध्य भनेर सामान्य रूपमा हामीले बुझिरहेछौँ हो। त साध्य वह्नि, त त्यो वह्निको सन्देह जहाँ हुन्छ त्यसलाई पक्ष भनिन्छ। जस्तै धूमवत्वे हेतौ पर्वतः, जस्तै धुवालाई हेतु बनाउँदा हो, धुवालाई कारण बनाउँदा पर्वतः, पर्वत पक्ष हुन जान्छ। के अरे, जहाँ साध्यको सन्देह हुन्छ त्यसलाई पक्ष भनिन्छ। साध्यको सन्देह कहाँ भयो? पर्वतो वह्निमान भन्दा पर्वतमा भयो नि। धुवालाई हेतु मान्दा वह्निको साध्य को भयो? पर्वत भयो। जस्तै धुमलाई हेतु बनाउँदा पर्वत पक्ष हुन्छ। पर्वतो वह्निमान धुमा, यस स्थलमा पर्वत पक्ष हो, किनकि पर्वतमा वह्निको सन्देह हुन्छ। ठिक छ, सजिलो भयो नि कुरो होइन? साध्यको सन्देह जसमा हुन्छ त्यसलाई के भनिन्छ? पक्ष भनिन्छ। जस्तै धूमत्वे हेतौ पर्वतः, धुमलाई हेतु मान्दा के हुने भयो? हाम्रो पर्वत पक्ष हुने भयो। पर्वतो वह्निमान धुमात हो भन्ने वाक्यमा पर्वत अग्निमय छ धुवाले गर्दा भन्ने वाक्यमा यो स्थलमा पर्वत पक्ष हो, किनकि पर्वतमा वह्निको अग्निको सन्देह हुन्छ। अब जहाँ साध्यको निश्चय हुन्छ, यहाँ चाहिँ साध्यको बारेमा जहाँ स्पष्ट हुन्छ त्यसलाई सपक्ष भनिन्छ। साध्यको निश्चय जहाँ हुन्छ त्यसलाई के भनिन्छ? साध्यको सन्दिग्ध साध्यवान पक्ष, साध्यको सन्देहलाई पक्ष भन्यो, सकिएको पक्षको। अब हामी सपक्षमा आयौँ, के भन्यो त? निश्चित साध्यवान सपक्ष, जहाँ साध्यको निश्चय हुन्छ त्यसलाई सपक्ष भनिन्छ। ठिक छ। जस्तै धुमलाई हेतु बनाउँदा महानस सपक्ष हुन्छ, यथा तत्रैव महानसम भन्यो। ठिक छ।
जहाँ साध्यको निश्चय हुन्छ त्यसलाई सपक्ष भनिन्छ। जस्तै धुवालाई हेतु बनाउँदा महानस भोजनालय भान्सामा भान्साघर के हुन्छ? सपक्ष हुन्छ। पर्वतो वह्निमान धूमात भन्नेमा यस स्थलमा महानस सपक्ष हो, किनकि महानसमा बन्हीको निश्चय हुन्छ। महानसबाट सपक्ष ग्रहण गरेर हो बन्हीको पर्वतो वह्निमान धूमात भन्ने वाक्यमा पहिला महानसबाट व्याप्ति स्मरण गरो नि त, त्यो परम्परामा त हामीले बुझ्यौँ नि त होइन। त उसले धुमको निश्चय कहाँ गरो? महानसबाट गरो। त व्याप्ति स्मरणद्वारा उसले पर्वतो वह्निमानलाई बोध गरेको हुनाले यहाँ हामीले यो उदाहरणमा के मान्यौँ? महानसलाई हामीले सपक्ष मान्यौँ। ठिक छ। यहाँ पनि अब निश्चित साध्याभाववान, साध्य अभाववान, निश्चित साध्यको अभाववान जो हो त्यसलाई भनिन्छ विपक्ष। हो, पक्ष, सपक्ष अनि विपक्ष। विपक्ष भनेको के हो? निश्चित साध्याभाववान।
अभावको निश्चय हुनु छैन भने साध्य अभावको निश्चय छैन भनेर फिक्स भयो भने जस्तो।
हो, निश्चय हुनु। जहाँ साध्य भावको, साध्यको अभावको निश्चय हुन्छ, साध्यको अभावको चाहिँ निश्चय हो माने त्यहाँ छैन भन्ने बुझियो हो, त्यसलाई विपक्ष भनिन्छ।
महारथ
त्यहाँ केही गरी पनि साध्य छैन क्या त्यहाँ, भने त्यो के भयो?
विपक्ष।
विपक्ष भयो। जस्तै यथा तत्रैव महारथः धूमत्वे हेतौ महारथः, धूमवत्वे हेतौ महारथः भन्न मिलो हो। धुवालाई हेतु बनाउँदा महारथ विपक्ष हुन्छ। धुवालाई हेतु मान्ने हो भने महारथमा कुनै पनि हालतमा साध्य छैन नि त। तत पर्वतो वह्निमान धूमात, यस उदाहरणमा महाह्रद विपक्ष हो, किनकि महाह्रदमा वह्निको अभावको निश्चय हुन्छ। पर्वतो वह्निमान धूमातको विपक्ष के हो? महाह्रद हो। ल, समाजवादको विपक्ष के भयो?
साम्यवाद।
साम्यवाद भयो। साम्यवादमा कहीँ पनि समाजवाद छैन नि त, त्यही भएर विपक्ष भयो। ल, उसँग पटक्कै नमिल्ने चाहिँ के हुँदो रहेछ? विपक्ष। ल, पक्ष, सपक्ष, विपक्ष। सन्दिग्ध साध्यवान पक्ष, ल, निश्चित साध्यवान सपक्ष, अनि निश्चित साध्य भाववान विपक्ष। अब के हुन्छ भने काहीँ काहीँ हेतुको कुरो आयो नि यहाँ, पक्ष, साध्य र हेतु भन्दाखेरि काहीँ काहीँ के हुन्छ भने हेतु नभए पनि हेतु जस्तो लाग्छ हामीलाई, भ्रम हुन्छ हो। हेतुवत आभासन्ते, हेतु जस्तो आभास हुन्छ हो। हेतुवत आभासन्ते अथवा हेतो आभासा, हेतुको आभासहरू हुन्छन्, त्यसलाई हेत्वाभास भनिन्छ। हेतुको कारण आभास त्यस्तो लाग्नु, सामान्य रूपमा मलाई यस्तो आभास भयो भन्छ नि मान्छेले, त मलाई यस्तो आभास भयो भन्दा मलाई यस्तो लाग्यो भन्ने हो। तर मलाई आभास हुँदैमा त्यो साँच्ची नै हुन नहुन पनि सक्छ नि, त्यो त भात खाएरै आयो होला हो भन्ने आभास भयो, भरे भोकै पनि त हुनसक्छ हो। त्योसँग त टन्न छ होला हो भन्ने आभास भयो, भरे बिचरा उसलाई एक दुई रुपियाँ दिनुपर्ने अवस्था पनि हुनसक्छ। त व्यवहारमा पनि आभासको प्रयोग छ। अब यहाँ हेत्वाभासको कुरो आयो। अब यो हेतु जुन कुरा गऱ्यौँ हामीले, यो कस्ती छ? हेतुको आभास हुन्छ। पञ्च हेत्वाभासाः सभ्य विचार विरुद्ध सत्प्रतिपक्ष सिद्धबाधिता पञ्च हेत्वाभासाः। अब हेत्वाभासको प्रकरण सुरु भयो। ल वदन्तु। सभ्य विचार विरुद्ध सत्प्रतिपक्ष असिद्धबाधिता पञ्च हेत्वाभासाः। ल, हामीले पक्ष, सपक्ष र विपक्ष हेऱ्यौँ, केवलान्वयी केवल व्यतिरेकी हेऱ्यौँ। अन्वय व्यतिरेकीमा चिन्ता छैन। त्यो हुँदा त्यो हुनु अन्वय हुनु, तत्सत्य तत्सत्यम अन्वय, तदभावे तदभाव व्यतिरेकी। नभएकोमा नभएकाले छैन, व्यतिरेकी भयो, त्यो छ छ, अन्वय भयो। ल, पक्षको कुरो गऱ्यौँ। अब हामीलाई हेत्वाभासमा गयौँ। हेत्वाभास पञ्च बताइएको छ। सभ्य विचार विरुद्ध सत्प्रतिपक्ष असिद्ध बाधिताः पञ्च हेत्वाभासाः।
असिद्ध
यी पाँच हेत्वाभास हुन्। अब व्याख्यामा जाउँ। जुन हेतु पक्षमा साध्यको सिद्धि गर्न समर्थ हुन्छ, जुन हेतु पक्षमा साध्यको सिद्धि गर्न समर्थ हुन्छ। हेर्नु है, प्रत्येक शब्दलाई बुझेको हुनु पर्यो नि। हेतु पक्षमा
जुन कारण चाहिँ पक्षमा त्यो साध्य छ कि छैन भनेर सिद्धि गर्न समर्थ हुन्छ, त्यो चाहिँ सध्य।
साध्यको सिद्धि गर्न समर्थ हुन्छ। हेतु साध्यको सिद्धि गर्न, पक्षमा साध्यको सिद्धि गर्न समर्थ नहुन पनि सक्छ नि, हो।
या त धुवा भयो भने आगो हुन्छ भन्यो भने साध्य।
हेतु पक्षमा साध्यको सिद्धि गर्न समर्थ हुन्छ, त्यसलाई सदहेतु भनिन्छ। त्यसलाई सदहेतु, सही कारण भनिन्छ, सदहेतु भन्ने।
गुरु, यो साध्यमा हाम्रो नवद्रव्य मात्रै पर्ने हो कि अरू पनि पर्छन्? त्यति नै हो है, सबै आखिर मिलेर बनेको त्यही भयो।
यति नै त हो नि। ल अब जाउँ। जुन हेतु पक्षमा साध्यको सिद्धि गर्न समर्थ हुँदैन त्यसलाई असद हेतु अथवा दुष्ट हेतु अथवा हेत्वाभास भनिन्छ। यसलाई ध्यान दिउँ ल। हो, जुन हेतुले, जुन कारणले पक्षमा साध्यको निश्चय गर्न सक्दैन भने त्यो हेतुलाई के भनिन्छ? असद हेतु अथवा तपाईँलाई लागो मात्रै तर छैन, पुष्टि भएन, भ्रम हो, हेतु जस्तो लागो।
ए, हेत्वाभास हामीलाई लागो मात्रै, तर त्यसले पुष्टि चाहिँ गरेन, पुष्टि भएन।
अनि हामीलाई हेतु जस्तो कसरी लाग्छ भन्ने कुरा हामीलाई पाँच तरिकाले त्यस्तो लाग्छ भन्छ क्या।
त्यो पनि
हामीलाई लाग्न सक्ने पनि आचार्यले बताउँछन् क्या, तिमीहरूलाई यस्तो भ्रम हुन सक्छ। हो, हामीलाई यी यस्तो यस्तो लाग्न सक्छ, ती लाग्न सक्नेलाई हेत्वाभास भनिन्छ र ती के हुन्छन्? पाँचवटा हुन्। जुन हेतु पक्षमा साध्यको सिद्धि गर्न समर्थ हुँदैन त्यसलाई के भनिन्छ? असद हेतु अथवा दुष्ट हेतु अथवा हेत्वाभास।
हेत्वाभास।
हेत्वाभास भनेकै असत हेतु हो र दुष्ट हेतु पनि हो। ठिक छ। दुष्ट भनेको दोषयुक्त, दुष्टको अर्थ दोषयुक्त भन्ने हुन्छ। पाँच रूपले युक्त भएको हेतुलाई सदहेतु भनिन्छ। यी पाँच रूप हुन्। सदहेतु हुनलाई के हुनु पर्दो रहेछ? पाँच रूपले युक्त भएको हेतुलाई सदहेतु भनिन्छ। यी पाँच रूप हुन्। पक्ष सत्वम, पक्ष रहनु पर्यो हो, अनि सपक्ष सत्वम, विपक्षासत्वम, अबाधित्वम, बाधित हुनु भएन, र असत प्रतिपक्षी तत्वम, अर्थात् जुन हेतु पक्षमा बस्दछ, सपक्षमा पनि बस्दछ, विपक्षमा बस्दैन। हो, जुन हेतु पक्षमा बस्छ, सपक्षमा बस्छ, विपक्षमा बस्दैन।
बस्नै सकेन, पक्ष र विपक्ष मात्रै बस्छ।
जसको साध्यको पक्षमा वाद अभाव छैन, जसको साध्यको पक्षमा वाद र अभाव दुईटै कुरो छैन, र जसको साध्यको अभावको साधक अर्को हेतु छैन, जसको साध्यको अभावको साधक चाहिँ अर्को दोस्रो हेतु छैन, त्यस्तो हेतुलाई सदहेतु भनिन्छ। यी पाँच रूपहरूमध्ये कतिपय रूपलाई मात्र धारण गरेर हेतु जस्तै भाषित हुनेलाई हेत्वाभास भनिन्छ।
ए, पाँचवटा भएन भने हेत्वाभास भइहाल्यो।
हो, कतिपय रूपलाई मात्रै धारण गरेर यी पक्ष धर्मताहरू रहँदैन, तर केही केही कुरो मिल्यो कि जस्तो लाग्छ र तिनीहरूलाई के हुन्छ, हेतु जस्तै भाषित हुन्छन्। हो, डोरी हो तर सर्प जस्तो लाग्छ नि, सुक्ती हो तर रजत जस्तो लाग्छ नि, ठुटो हो तर मलाई खेद्दैछ यसले जस्तो लाग्छ कि लाग्दैन?
रज्जु।
मिथ्या ज्ञान हो, भ्रम। भ्रमको कारणले गर्दा हेत्वाभास हुन्छ, हुनेलाई हेत्वाभास भनिन्छ। अब प्रकारान्तरले व्याख्या गर्दा व्याप्ति पक्ष धर्मतावत्वं सद्हेतुर्लक्षणम्। व्याप्ति पक्ष धर्मतावत्व चाहिँ सदहेतुको लक्षण हो। अर्थात् जुन हेतुमा व्याप्ति र पक्ष धर्मता दुवै बस्दछ त्यसलाई के भनिन्छ? सदहेतु भनिन्छ। त्यसलाई व्याप्ति पक्ष धर्मवत्वा भाववत्वम व्याप्ति र पक्ष धर्मताको अभावत्व जसमा रहन्छ त्यसलाई के भनिन्छ?
हेतु लक्षण।
त्यो नै के हो? असद् हेतुर्लक्षणम। जुन हेतुमा व्याप्ति र पक्ष धर्मता अथवा दुवै मध्ये कुनै एक बस्दैन त्यसलाई हेतुवत आभास हुन्छ, हेत्वाभास भनिन्छ। हेत्वाभास शब्दको हेतुवत आभासन्ते इति हेत्वाभासः, यस्तो व्युत्पत्ति गर्दा दुष्ट हेतु भन्ने अर्थ हुन्छ। त्यसको व्युत्पत्तिलाई याद गरौँ है। हेतुवत आभासन्ते इति हेत्वाभासः, हेतु जस्तै लाग्दछन् भनेर हेत्वाभास भनियो। हेतोः आभास इति हेत्वाभासः, हेतुको आभास भन्ने पनि अर्को व्युत्पत्ति हुन्छ। यस्तो व्युत्पत्ति गर्दा चाहिँ हेतु दोष भन्ने अर्थ हुन्छ, हेतुमा भएको दोष भन्ने अर्थ हुन्छ भने हेतुवत आभासन्ते भन्ने अर्थ गर्दा चाहिँ दुष्ट हेतु भन्ने अर्थ हुन्छ। हेतु दोष पाँच प्रकारका हुन्छन्। ती हुन् व्यभिचार, विरोध, सत्प्रतिपक्ष, असिद्धि र बाध। व्यभिचार, विरोध, सत्प्रतिपक्ष, असिद्धि र बाध, यसलाई याद गर्नुपर्छ है। दोषवत्वम दुष्टत्वम, यसलाई दुष्ट किन भन्ने हो? दुष्ट भनेर त गाउँदो गाली पनि गर्छन् होइन, है दुष्ट भन्छन् नि रिसाउँदा। त दोषवत्वम दुष्टत्वम, दुष्टको लक्षण के हो?
दोषवत्वम दुष्ट।
दोषयुक्त हुनु नै दुष्ट हुनु हो। हो, दुष्ट व्यक्ति भनेपछि त्यसमा दोष छ भन्ने अर्थ भयो। दुष्ट कर्म भन्दा दोषयुक्त कर्म भन्ने भयो। दोषको आश्रयलाई नै दुष्ट भनिन्छ। दुष्ट माने जो दोषको आश्रय हो, दोष जसमा बस्दछ त्यसलाई, हाम्रो यो बस्दछ भन्ने शब्द पनि न्यायमा आइरहेछ नि होइन। दोष जसमा बस्दछ त्यसलाई के भन्ने? दुष्ट भन्ने। अथवा दोषको आश्रय जो हो त्यो के हो? दुष्ट हो। अथवा दोष पाँच प्रकारको हुनाले दुष्ट पनि पाँच प्रकारका हुन्छन्। दोष र दुष्ट। अस्ति हाम्रो प्रमा र प्रमाण थियो नि,
शब्द आकाश गुण।
होइन, प्रत्यक्ष अनुमान उपमान इत्यादिमा हो। अनुमानबाट अनुमिति, उपमानबाट उपमिति हो भने जस्तै हाम्रो के छन्?
अनुमिति, प्रमाबाट प्रमाण।
दोष र दुष्ट छन्। त्यहाँ चित्रमा दियो हाम्रो, हेर्नु, ती हुन् सव्यभिचार विरुद्ध सत्प्रतिपक्ष अधित बाधित। दुष्ट भनेको चाहिँ हेत्वाभास पनि पाँचवटै छन्। व्यभिचारबाट व्यभिचार सव्यभिचार बोध हुन्छ, विरोधबाट विरुद्ध हुन्छ, विरोध दोषद्वारा विरुद्ध दुष्ट धर्म विरोधमा रहेको हुन्छ। सत्प्रतिपक्षको सत्प्रतिपक्ष, असिद्धिको असिद्ध, बाधको बाधिता।
दुष्ट हुनु भनेको हेत्वाभासको पञ्च हेत्वाभास हो।
ल,
व्यभिचारको चाहिँ सबै विचार हुँदो रहेछ है।
व्यभिचारको सव्यभिचार, विरोधको विरुद्ध, सत्प्रतिपक्षको सत्प्रतिपक्ष नै, असिद्धिको असिद्ध, बाधको बाधित। दोष र दुष्ट। त्यो सब व्यभिचार दोष चाहिँ केले भयो? सव्यभिचारले गर्दा भयो। विरोध दोष केले भयो? विरुद्धले गर्दा भयो भनेको नि। ल ल, असिद्धि दोष कसरी भयो? असिद्धले गर्दा भयो। बाध दोष कसरी भयो? बाधित भएकाले गर्दा भयो। इत्यादि। यहाँसम्म सजिलै छ है, यसमा केही त्यस्तो गाह्रो छ, कुरो घुमाएको कहीँ छैन।
गुरु
ल,
यसमा एउटा सोधेन गुरु मैले, यो 5 नम्बर असत प्रतिपक्षित्वम भनेको छ नि, अलि अगाडिकै गुरु व्याख्यामा सुरुमै, जस्तै पक्ष सत्वम सपक्ष सत्वम विपक्ष र यो 5 नम्बरको चाहिँ अलिक कन्फ्युज भएँ।
असत प्रतिपक्षी तत्त्व।
साध्यको अभावको खै कहीँ के
असतको प्रतिपक्ष
ए त्यो भनेको यो हो क्या, जसको साध्यको अभावको साधक अर्को हेतु छैन हो गुरु, त्यही हो।
हो,
जसको त्यसको रिजन त्यही मात्रै हो क्या, अरू रिजन भएन, त्यसको लागि चाहिँ असत प्रतिपक्षी तत्त्व।
ए
यो जुन यहाँ हेर्नु हो, यो शब्द मिलाएर दिएको छ क्या गुरु यहाँनिर हेर्नु त।
त्यो पढौँ त त्यहाँ एकचोटि हेर्नु है।
ठिक छ, यो भन्नु साध्यको अभावको साधक अर्को हेतु छैन
छैन भन्नापछि त्यसलाई चाहिँ त्यही मात्र, जस्तै बग्नीमान हुनलाई त्यही धुम मात्रै भयो क्या, अरू तपाईँले कुनै पनि कारणले चाहिँ त्यहाँ आगो लागेको छ भनेर पत्ता लगाउनु सक्नु भएन, एउटा मात्रै क्या, यो 1 to 1 set
असत प्रतिपक्षित्वम, असत प्रतिपक्ष भनेको के हो?
भनेको यसको चाहिँ यो के अरे प्रतिरोधी भनेर पढाएको थिएँ, अनि त्यो छैन
त्यहाँ हेरौँ, फेरि एकलाई एकचोटि पाठ गरौँ। असत प्रतिपक्ष पक्षितत्वम भनेको के हो त भन्दा जुन हेतु पक्षमा बस्दछ सपक्षमा पनि बस्दछ, हो, विपक्षमा बस्दैन।
अर्थ। सपक्षमा
जसको साध्यको पक्षमा वाद र अभाव छैन र जसको साध्यको अभावको साधक अर्को हेतु छैन, त्यस्तो हेतुलाई के भनिन्छ?
ए, यो चाहिँ अर्को बुझेँ मैले।
सदहेतु भनिन्छ।
भनेको धुवाँ छ भने त्यसको साध्यको अभावको अर्को हेतु छैन, अभाव हुने कारण छैन भन्नु खोजेको थियो।
हो। सदहेतु चाहिँ असत प्रतिपक्षत्वम हो।
होइन,
सद हेतुमा आयो त्यो।
सद हेतुमा चाहिँ यो पाँचवटा हुन्छ क्या।
सद हेतुमा सपक्षत्व, पक्षसत्वम, सपक्षसत्वम, विपक्षसत्वम, अबाधितत्वम र असत प्रतिपक्षितत्वम भन्ने सद हेतुमा बसो।
हो हो, त्यही त।
सद हेतु हुन यी कुरा हुनु पर्यो भने अब
चाहिन्छ।
जस्तो धुवाको अभावको अर्को कारण छैन भन्ने कुरा आयो होइन।
असद हेतुमा हुन चाहिँ
ठिक छ त्यसमा?
भनेको नहुने कारणलाई उसले लिँदैन। जस्तो व्यतिरेकीमा हिजो पढेनौ, नभएको कारणलाई उसले मान्दैन, कारणै छैन भने कार्यलाई उसले मान्दैन भनेको नि हो। जस्तो महारथमा
धुवा छैन।
धुवै छैन त अग्नित्व कुनै पनि हालतमा मानिँदैन भन्ने कुरो। ल, जब कुनै असद हेतुमा दोष ज्ञान हुन्छ, अब ध्यान दिउँ उँधो जाउँ। जब कुनै असद हेतुमा दोष ज्ञान हुन्छ, त्यो दोष ज्ञान अनुमितिको अथवा अनुमितिकरण परामर्श व्याप्ति ज्ञानको प्रतिबन्धक हुन्छ। हो, जब कुनै कारणमा दोष ज्ञान हुन्छ, दोष पत्ता लाग्छ भनेदेखि त्यो दोष ज्ञान अनुमितिको अथवा अनुमितिकरण, हामीले अनुमान प्रमाण गर्दैछौँ नि, पर्वतो वन्यमानको सन्दर्भ हो नि। प्रत्यक्षबाट अनुमानमा गएपछि हामी अन्वय व्यतिरेक लिङ्गम त्रिविधमहरू हुँदै हुँदै हामी अन्वय व्यतिरेकी हुँदै हेत्वाभासमा आएका हौँ। भनेपछि हाम्रो व्याख्या कहाँबाट सुरु भएको? प्रमाबाट सुरु भएको।
बुद्धि ज्ञानबाटै सुरु भएको।
होइन, हामीले जब चार प्रमाण सिद्ध गर्न थाल्यौँ नि, चार प्रमाणको दोस्रो प्रमाण अन्तर्गत हामी यसमा कुदिरहेछौँ।
ए अँ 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 हो अँ।
ल, यसलाई फेरि एक दुई तिनचोटि दोहोऱ्याएर यसलाई फेरि विचार गर्नुपर्छ। त्यो दोष ज्ञान अनुमितिको अथवा अनुमितिकरण परामर्श व्याप्ति ज्ञान भनिन्छ, जसलाई को प्रतिबन्धक हुन्छ। दोष ज्ञान कसको प्रतिबन्धक हुने भयो? प्रतिबन्धक
अनुमिति।
अनुमितिकरण।
भनेको क्या हो?
रोक्नु प्रति
प्रतिबन्धन जसले गर्छ, जसले विरोध गर्छ अथवा जसद्वारा त्यो कुरो बाधित हुन्छ, त्यसलाई प्रतिबन्धनम करोति इति, प्रतिबन्धम करोति इति प्रतिबन्धक, प्रतिबन्धन गर्नेवाला हुन्छ। त्यसैले हेत्वाभास हेतु दोषको यस्तो लक्षण बन्दछ। हेत्वाभास अथवा हेतु दोषलाई यसरी लक्षण गर्न मिल्छ। अब यो लक्षणलाई सरर पाठ गरौँ हामी।
अनुमिति तत्करणान्
अनुमिति तत्करणान्यतर प्रतिबन्धक यथार्थ ज्ञान विषयत्वं हेत्वाभासस्य लक्षणम्। हेत्वाभासस्य के लक्षण भयो?
अनुमिति तत्करणान्यतर प्रतिबन्धक यथार्थ ज्ञान विषयत्वं हेत्वाभासस्य लक्षणम्।
अनुमिति तत्करणान्यतर प्रतिबन्धक यथार्थ ज्ञान विषयत्वं हेत्वाभासस्य लक्षणम्। जस्तै कसैले भन्यो बन्ही अनुष्ण द्रव्यत्वात् भन्यो, हो, के भन्थ्यो? बन्ही अनुष्ण, आगो तातो छैन भन्थ्यो एउटाले नि। त्यसको लागि उसले के भन्यो? हेतु के दियो? हो, बन्ही पक्ष भयो, साध्य अनुष्ण भयो, हेतु द्रव्य भयो। पक्ष साध्य र हेतु भन्ने कुरो चाहिँ ट्याक्क लिइहाल्नुपर्छ वाक्यमा अब नि हामीले, हो। त उसले
जहाँ साध्य बस्छ त्यो पक्ष भयो नि त। जहाँ साध्य
बन्ही अनुष्ण भनिदियो। बन्ही अनुष्ण द्रव्यत्वात् भन्दा द्रव्यत्व जुन हेतु दियो नि, त्यसले अनुष्ण साध्य सिद्ध भयो त?
हुँदैन। द्रव्यत्व भनेको के भन्नु?
यहाँ द्रव्यत्व
द्रव्यत्व भनेको
द्रव्य भएकाले तत्र नवद्रव्याणि पृथ्वी अप तेज वायु हो, त्यो द्रव्य हो भन्यो।
ए
द्रव्यत्वलाई उसले हेतु मान्यो। आगो चिसो हुनुको कारण चाहिँ द्रव्यत्व हो भन्यो क्या एउटाले नि,
ए पानी भएको हुनाले।
द्रव्यत्वात् भन्यो उसले। अब यस्तो वाक्यमा यहाँ द्रव्यत्व बाधित हेतु हो, अथवा द्रव्यत्वमा बाध दोष बस्दछ। द्रव्यत्व भएकोले गर्दा अनुष्ण हुन्छ भनौँ नि त उसले। त्यस कारणले यो जुन द्रव्यत्व भन्ने कुरो चाहिँ बाधित भयो, यसले कुरो सिद्ध भएन। द्रव्यत्वलाई हेतुको रूपमा उसले राख्यो, तर त्यो हेतु बाधित भयो, त्योद्वारा अनुष्णत्व सिद्ध हुँदैन। नमिल्ने दोष हेतु दियो भने चाहिँ बाधित हुन्छ, बुझ्नुभयो? बाधित भयो, हेपियो। उसले बत्ती बालिरहेको थियो, बत्ती बालिरहेको ठाउँमा घाम लागिदियो भने बत्ती बाधित भयो नि। घाम लाग्दा त उज्यालो बनाउन सकेन नि बत्तीले। बाध दोषको स्वरूप हुन्छ। बाध दोष भनेको कस्तो हुन्छ भन्दा साध्य भाववत पक्ष, साध्यको अभावयुक्त पक्ष, साध्यको अभाववान पक्ष जो हो त्यो बाधित हुन्छ। अर्थात् उक्त उदाहरणमा, कुन उदाहरणमा? वह्नि अनुष्ण द्रव्यत्वात् भन्ने उदाहरणमा अनुष्णत्वाभाववान वह्नि, अनुष्णत्वको अभाववान वह्नि छ अथवा वह्नि उष्ण छ भनेको नि हो। अनुष्णत्वको अभाव छ नि त, माने उष्णत्व छ। अनुष्णत्वाभाववान वह्नि अथवा उष्णत्ववान वह्नि, यो बाध ज्ञानको आकार हो। बाध ज्ञानको स्वरूप के भयो? अनुष्णत्वाभाववान वह्नि। यस्तो बाध ज्ञान भएको अवस्थामा वह्नि अनुष्णत्ववान यस प्रकारको अनुमितिको उत्पत्ति हुन सक्दैन। वह्नि अनुष्णत्ववान भन्ने अनुमितिको उत्पत्ति हुन सक्दैन। आगो चाहिँ चिसो छ, अनुष्णत्वयुक्त छ भन्ने अनुमिति हुन सक्छ त? सक्दैन नि त। तर बा सक्छ कि? वह्नि अनुष्णवान द्रव्यत्वात् भन्ने जुन वाक्य अगाडि पढियो हाम्रो, वह्नि अनुष्ण द्रव्यत्वात् भन्दा बा हुन्छ कि भन्ने भ्रम चाहिँ भयो, तर त्यस्तो हुन वास्तवमा सक्दैन। यस्तो बाध ज्ञान भएको अवस्थामा वह्नि अनुष्णत्ववान यस प्रकारको अनुमितिको उत्पत्ति हुन सक्दैन। अतः अनुमितिको प्रतिबन्धक यथार्थ ज्ञान, अनुमितिको प्रतिबन्धक जुन यथार्थ ज्ञान हो अनुष्णत्वाभाववान वह्नि, यो ज्ञान चाहिँ तादृश ज्ञान विषयत्व अनुष्णत्वाभाववत वह्निमा छ। हेर्नु है, अनुष्णत्वाभाववान वह्नि, अनुष्णत्वको अभावयुक्त वह्नि अर्थात् उष्णत्ववान वह्नि। अनुष्णत्वाभाववान वह्नि भनेको के हो?
तातो
उष्णत्वाभाववान वह्नि भनेको आगो तातो छ भनेको नि। शब्द जालमा नपरौँ है ल। अनुष्णत्वाभाववान वह्नि भनेको उष्णत्ववान वह्नि भन्नु हो भन्ने अनुष्णत्वाभावान वह्नि यो ज्ञान चाहिँ तादृश विषयत्व हो, त्यस्तै विषय भएको, तादृश भनेको तादृश ज्ञान विषयत्व अनुष्णत्वाभाववत वह्निमा बस्छ। अनुष्णत्वको अभावयुक्त वह्नि भन्नेमा चाहिँ यो ज्ञान बस्दछ। यही बाध दोष हो। अतः लक्षण समन्वय हुन्छ।
यो दुईटा त सेमै छ त।
त्यसलाई 10 खेप पढौँ।
होइन, यो दुईटा बोल्ड गरेर लेखेको छ नि गुरु, दुइटै एउटै होइन।
छैन, त्यहाँ भाववान छ, यहाँ चाहिँ भाववत।
ल, अनुष्णत्वाभाववत वह्नि रूपी, ध्यान दिउँ है, अनुष्णत्व भाववत, अनुष्णत्वको अभाववत वह्नि रूपी बाध दोषले युक्त भएकाले द्रव्यत्व हेतु बाधित छ। द्रव्यत्वम भनेर जुन द्रव्यत्वले अनुष्णत्व सिद्ध गराउन खोज्यो नि, द्रव्यत्व हेतुद्वारा साध्य अनुष्णत्वलाई वह्निको पक्षमा लिन जुन खोजियो त्यो कुरो चाहिँ यहाँनिर बाधित हुन गयो। यसै गरी अनुष्णत्वाभाववत वह्नि रूपी बाध दोषले युक्त भएकाले अनुष्णत्वको अभाववत वह्नि भन्ने बाध दोषले युक्त भएकाले द्रव्यत्व हेतु चाहिँ के छ? बाधित छ। द्रव्यत्वले वह्निलाई बुझाउन सकिएन भनेको नि। कसैले द्रव्यत्वलाई अनुष्णत्वको हेतु मान्छ भनेदेखि वह्नि त अनुष्णै हुँदैन भने त्यो हेतुद्वारा चाहिँ वह्नि सिद्ध हुँदैन र त्यो हो। वह्नि अनुष्ण द्रव्यत्वात् भन्ने उदाहरण के छ? यो हेतु बाधित छ, खण्डित छ। यसै गरी अन्य हेत्वाभासमा पनि लक्षण समन्वय गर्नुपर्दछ। हेत्वाभासको लक्षण समन्वय गर्नको लागि हेतु दोषको स्वरूप जान्नु अत्यन्त आवश्यक छ। साथै प्रतिबद्ध प्रतिबन्धक भावको ज्ञान पनि महत्त्वपूर्ण छ। हामीलाई प्रतिबद्ध र प्रतिबन्धक भावको ज्ञान स्पष्ट हुन जरुरी छ। सबै दोषका स्वरूपहरू तल दिएका छन्। जिज्ञासुहरूले विज्ञको सहयोग लिएर तिनको अभ्यास गर्नु आवश्यक छ भनेर यहाँ यो कुरोलाई धेर बढाउन खोजिएन। पछि न्यायशास्त्र हामीले मुक्तावलीहरू चलाउँदाखेरि शास्त्री तहमा यसको अरू विशद व्याख्यान, विशद त्यसको विषयमा परिचर्चा गरिनेछ। अहिले हामीले के बुझ्यो? पञ्च हेतु दोष रहेछन्। के रहेछन्? अब यसको फेरि छोडेको छैन नि, एक एकवटाको चर्चा अगाडि गरिन्छ। हेर्नु त 59मा सभ्य विचारो अनैकान्तिक, सभ्य विचार अनैकान्तिक छ, त्यो पनि तीन प्रकारको छ, आउँदैछ।
ए
सर्वपक्ष विपक्ष।
अहिले भूमिकामा चाहिँ हामीले यसलाई हाललाई यति मानौँ भनेको ल। यी कुराहरू यस्ता परिभाषिक शब्दहरू यहाँ जुन दिएको छ हामीले, साधारण भनेको के हो? साध्य भाववृत्ति हेतु। असाधारण भनेको साध्य सामानाधिकरण हेतु। अनुपसंहारी भनेको अत्यन्ताभाव प्रतियोगी साध्यम। यीलाई रटौँ ल, यी पारिभाषिक शब्दहरू हुन्। अब अनुपसंहारी भन्ने बित्तिकै अत्यन्ताभाव प्रतियोगी साध्यम भन्ने बुझिहाल्नु पर्यो। विरोध भनेको साध्य व्यापकी भूताभाव प्रतियोगी हेतु नै विरोध हो। सत्प्रतिपक्ष भनेको साध्य भाव व्याप्यवत् पक्ष। आश्रया सिद्धि भनेको पक्षतावच्छेदका भाववत् पक्ष।
स्वरूपा सिद्धि।
स्वरूपा सिद्धि भनेको हेत्वभाववत् पक्ष। व्याप्यत्व सिद्धि भनेको सोपाधिक हेतु। बाधा भनेको साध्य भाववत् पक्ष। यी न्यायका पारिभाषिक शब्दहरू हुन्। यिनीहरूलाई पाठ गरेर अगाडि हामी अगाडिको प्रकरण पढ्दछौँ ल। तद्वत्ता बुद्धिं प्रति तदभाववत्ता निश्चयः तदभाव व्याप्यवत्ता निश्चयश्च प्रतिबन्धकः। प्रतिबन्धकको परिभाषा दियो यहाँनिर। तद्वत्ता बुद्धिं प्रति, तद्वत्ता त्यस्तै लाग्दै गरेको, त्यसको आभास हुँदै गरेको बुद्धिप्रति तदभाववत्ता निश्चय, त्यसको अभावत्वको निश्चय जहाँ हुन्छ, त्यस्तो लाग्दै गरेकामा त्यसको अभावत्वको बोध हुन्छ जहाँ, तदभाव व्याप्यवत्ता निश्चयश्च, त्यसको अभाव व्याप्यवत्ताको निश्चय पनि जो हो त्यसलाई प्रतिबन्धक भनिन्छ। विशेष कुरो यहाँ अलिकति दिइयो। हेत्वाभासहरूमध्ये केही दोष साक्षात अनुमितिका विरोधी हुन्छन् भने केही दोष परामर्शका विरोधी हुन्छन्। जस्तै वाद र सत्प्रतिपक्ष साक्षात अनुमितिका विरोधी हुन् हो। तद्वत्ता बुद्धिं प्रति भन्ने माथिको नियम अनुसार पक्ष साध्यवान यस्तो ज्ञानलाई पक्ष साध्य भाववान यस्तो ज्ञानले रोक्छ। पक्ष साध्यवान भन्ने पक्षलाई पक्ष साध्य भाववान भन्ने पक्षले रोक्छ। त्यस्तै पक्ष साध्य भाव व्याप्यवान भन्ने ज्ञानले पनि त्यसलाई रोक्न सक्दछ। माथि देखाइएको दोषको स्वरूप अनुसार वाद र सत्प्रतिपक्ष अनुमितिका विरोधी हुन्। त्यसै गरी तीनवटै व्यभिचार, विरोध र व्याप्यत्व सिद्धि एवं स्वरूपा सिद्धि परामर्शका विरोधी हुन्छन्। यीमध्ये पनि व्यभिचार, विरोध, व्याप्यत्व सिद्धि व्याप्ति ज्ञानका र स्वरूपा सिद्धि पक्ष धर्मताको विरोधी हुन्छन्। आश्रया सिद्धिमा पक्ष नै अप्रसिद्ध भएकाले यो अनुमिति र परामर्श दुवैको विरोधी हुन्छ। व्याप्तिका विरोधी मध्ये पनि कुनै पूर्व पक्ष व्याप्ति, कुनै सिद्धान्त व्याप्ति र कुनै व्यतिरेक व्याप्तिका विरोधी हुन्छन्। अब यसको विशद व्याख्यान चाहिँ तल दिएको छ नि। हेत्वाभास लक्षणको प्रत्येक उदाहरणमा समन्वय न्यायप्रवेशिका ग्रन्थमा गरिएको छ। एक एकवटा हेत्वाभासको प्रसङ्गको त्यहाँ विशद वर्णन गरिएको छ, जुन हामी भोलि शास्त्रीय तहमा अध्ययन गर्छौँ। र हाललाई हामीले अब यो पाँचवटा जुन हेतुको आभास छ नि, त्यो पाँच पक्षलाई चाहिँ हामीले यहाँ केलाएर हेर्छौँ ल। किनभने भ्रम चिजै यो के हो? हेत्वाभास हो। भ्रम भइरहेछ यहाँ, भ्रमलाई नै बुझ्नुपर्ने परिस्थिति छ हो। चक्रव्यूहमा परेर चक्रव्यूहलाई बुझ्नुपर्ने परिस्थिति हो यो। ल अध्याय यतावत कुर्मः। दुईटा पंक्ति हाम्रो आज लाग्यो। दुईटा पंक्ति याद गर्ने, पाँचवटा हेत्वाभास याद गर्ने। हेत्वाभासको लक्षण जुन बताइयो नि, अनुमिति तत्करणान्यतर प्रतिबन्धक यथार्थ ज्ञान विषयत्वं हेत्वाभासस्य लक्षणं भन्ने पंक्ति याद गर्ने। अनि पक्ष के हो, साध्य के हो र हेतु के हो मा विचार गर्ने। पक्ष, सपक्ष र विपक्षलाई ध्यान दिने। ल, अनि अरू भोलि हामी अग्रै पठामः। यं वैदिका मन्त्रदृश पुराणा इन्द्रं यमं मातरिश्वानमाहुः वेदान्तिनो निर्वचनीयमेकं यं ब्रह्मशब्देन विनिर्दिशन्ति। यं वैष्णवा विष्णुरिति स्तुवन्ति बुद्धस्तथार्हन्निति बौद्धजैनाः सस्पृहकालेति च सिक्खसन्तः शास्तेति केचित् कतिचित् कुमारः स्वामीति मातेति पितेति भक्त्या यं प्रार्थयन्ते जगदीशितारं स एक एव प्रभुरद्वितीयः, स एक एव प्रभुरद्वितीयः। नमो नमः। सुप्रभातम्।